नवनियुक्त प्रधानमन्त्री बालेन शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र सँगसँगै अब नवनियुक्त प्रधानमन्त्रीले आजै नियुक्त हुनुभएका मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम पनि भएको छ र मन्त्रीहरूको अहिले शपथ गरिँदैछ। प्रधानमन्त्री बालेन शाहबाट शपथको कार्यक्रम सुरु हुँदैछ। हामीले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। बालेन शाह प्रधानमन्त्री र उहाँले रक्षा, उद्योग र वाणिज्य पनि उहाँले आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। अर्थमन्त्री बन्नु भएको छ स्वर्णिम वाग्ले। यसै गरी गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, भौतिक र शहरीमा सुनिल लम्साल।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
प्रधानमन्त्रीले शपथ लिएपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आजै नियुक्त हुनुभएका मन्त्रीहरूले पनि शपथ लिनु भएको छ। आज प्रधानमन्त्री बालेन शाह र उहाँले रक्षा, उद्योग, वाणिज्य मन्त्रालय पनि आफ्नै जिम्मेवारीमा राख्नु भएको छ, लिनुभएको छ। यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, यसैगरी सुनिल लम्साल भौतिक शहरी, विराज भक्त श्रेष्ठ ऊर्जा तथा जलस्रोत, खड्गराज पौडेल संस्कृति तथा पर्यटन, सस्मित पोखरेल शिक्षा तथा विज्ञान मन्त्रालयको जिम्मेवारी उहाँले पाउनु भएको छ। यसैगरी निशा मेहता स्वास्थ्य मन्त्रालय खानेपानी, डाक्टर विक्रम तिमिल्सिना संचार तथा सूचना प्रविधि, यसैगरी प्रतिभा रावल संघीय प्रशासन र भूमि, सोभिता गौतम कानून मन्त्री, गीता चौधरी युवा, गीता चौधरी कृषि तथा वन मन्त्रीमा नियुक्त हुनुभएको छ र दीपक कुमार शाह श्रम र सीता वादी महिला मन्त्रालयको जिम्मेवारी उहाँहरूले पाउनु भएको छ। र यसरी आजै नवनियुक्त मन्त्रीहरूले पनि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनु भएको छ, पद तथा गोपनीयताको शपथ लिनु भएको छ। र हामीले यहाँहरूलाई राष्ट्रपति कार्यालय शीतल निवासबाट यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष हामीले देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र 3 वर्ष अगाडि गठन भएको थियो। रासोपाले 2/3 अर्थात् 182 सिट जितेर पहिलो दल बनेको छ गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा। र सोही अनुसार बहुमत प्राप्त दलको हैसियतमा रासोपाकै वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। र यति बेला हामीले प्रधानमन्त्री लगायत नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ समारोह राष्ट्रपति शीतल निवास शीतल राष्ट्रपति कार्यालय शीतल निवासमा यो समारोह आयोजना भइरहेको छ र हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, प्रधानमन्त्री बन्नु भएको छ। आजै मात्र नियुक्त भइसकेपछि उहाँले आजै शपथ लिनुभएको छ राष्ट्रपति समक्ष र नवनिर्वाचित मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। आजै उहाँले मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। र गएको फागुन 21 गतेको निर्वाचनमा शाह झापा क्षेत्र नम्बर 5बाट उहाँले उम्मेदवारी दिनुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरी उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँले 68,348 मत प्राप्त गर्नुभएको थियो। एमालेका अध्यक्ष ओलीसँग उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो। भारी अन्तरले उहाँ विजयी पनि हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी 282 सिट प्राप्त गरेर पहिलो दल बन्न सफल भयो र बहुमत प्राप्त जुन नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी का संसदीय दलको नेतामा बालेन शाहलाई हिजो मात्रै सो पार्टीले चयन गरिसकेपछि उहाँलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो र आजै उहाँको पद तथा गोपनीयताको शपथ पनि सम्पन्न भएको छ र उहाँले आफ्नो टिम मन्त्रीहरू पनि नियुक्त गर्नुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। यति बेला नवनियुक्त प्रधानमन्त्रीले विभिन्न सो समारोहमा उपस्थित उच्च पदस्थ व्यक्तित्वहरूबाट, यसैगरी नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिहरूबाट र त्यहाँ उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट बधाई र शुभकामना लिने क्रम यति बेला जारी छ। फोटो सेसनको कार्यक्रम पनि सम्पन्न भएको छ, भइ नै रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल सो समारोहबाट अहिले जाँदै हुनुहुन्छ। सम्भवतः त्यहाँ जलपानको कार्यक्रम पनि रहेको छ र प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ समारोह भइरहँदा यो पटक 108 जना बटुकहरूबाट शंखनाद र स्वस्ति वाचन पनि गरियो र 108 भिक्षुहरूबाट, बौद्ध भिक्षुहरूबाट शुभ मंगल पाठ पनि गरियो। सम्भवतः यो कार्यक्रम यसरी प्रधानमन्त्रीको शपथ कार्यक्रममा यसरी यो खालको कार्यक्रम आयोजना गरिएको सम्भवतः यो पहिलो पटक पनि हो। र बालेन्द्र शाहले एउटा इतिहास पनि रच्नु भएको छ। 36 वर्षको उमेरमा लोकतन्त्रको स्थापनापछि नेपालको कान्छो प्रधानमन्त्रीको रूपमा पनि उहाँले एउटा इतिहास बनाउनु भएको छ र बधाई र शुभकामना ग्रहण गर्ने कार्यक्रम यति बेला त्यहाँ भइरहेको छ। देशको नयाँ र युवा प्रधानमन्त्री शाहले काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँको नेवा संरचनाको संरक्षण विषयमा अहिले विद्यावारिधि पनि उहाँले गर्दै हुनुहुन्छ। लामो समयपछि, लोकतन्त्रको स्थापनापछि लामो समयपछि कम उमेरका प्रधानमन्त्री, युवा प्रधानमन्त्री बन्नु भएको छ। एउटा आशा र भरोसा लिएर उहाँले देशको नेतृत्व सम्हाल्नु भएको छ आजबाट र उहाँको काँधमा ठूलो जिम्मेवारी पनि रहेको छ। र उहाँहरूले मेन मुद्दा भ्रष्टाचार, सुशासन, देशमा जुन बेरोजगारी छ, बेरोजगारीलाई हटाउने, गरिबी हटाउने, सुशासन युक्त मुलुक निर्माण गर्ने उहाँहरूको प्रमुख एजेन्डा रहेको छ र उहाँको यो लगायत देशको विकास, अर्थतन्त्र लगायतका सम्पूर्ण देशको विकास, देशको समृद्धिका लागि उहाँमाथि सबैजनाले, हामी सम्पूर्ण नेपालीले एउटा आशा र भरोसा गरेको युवा प्रधानमन्त्री, युवा व्यक्तित्वको रूपमा लिएका छौँ। यी सबै जिम्मेवारीहरू उहाँले अहिले लिनुभएको छ र उहाँका अगाडि धेरै चुनौतीहरू पनि छन्। ती चुनौतीहरूको सामना गर्दै देशलाई समृद्धिको बाटोमा लाने एउटा ठूलो।